धनगढी उपमहानगरपालिका 1 स्थित खुला मञ्चमा आयोजना हुने सिप तथा रोजगार मेलामा सुदूरपश्चिम प्रदेशका 88वटा स्थानीय तहबाट सहभागिता हुनेछ। मेलाका लागि कुल 3802 जनाले आवेदन दिएका छन्। हाल आवेदक छनौटका लागि अन्तर्वार्ता प्रक्रिया जारी रहेको उपमहानगरपालिकाका रोजगार संयोजक चन्द्र महराले जानकारी दिनुभयो। संयोजक महराका अनुसार यस वर्ष सिप तथा रोजगार मेला अन्तर्गत 7वटा क्षेत्रका 22 प्रकारका सिपमूलक तालिम सञ्चालन गरिनेछ। प्रत्येक तालिममा 25 जनाका दरले प्रशिक्षार्थी छनौट गरिनेछ भने कुल 600 जनालाई तालिम प्रदान गर्ने लक्ष्य लिएको छ।
सिप तथा रोजगार मेला माघ 5 गतेदेखि सञ्चालन हुने तयारीमा छ र यसका लागि सुदूरपश्चिमका अहिलेसम्म 88 स्थानीय तहबाट 3802 जनाले आवेदन गर्नुभएको थियो। आवेदन गरेको सबै सहभागीलाई हामीले करिब आवश्यक सङ्ख्याको 3/3सम्म सबैलाई हामीले फोन र एसएमएस गरेर संक्षिप्त सूची तयार गरेका थियौँ।
धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला राणाले सबै पालिकाका आवेदकहरू समेटिने गरी निष्पक्ष र पारदर्शी छनौट प्रक्रिया अघि बढाइएको बताउनुभयो। उहाँका अनुसार गत वर्ष तालिम लिएका सहभागीहरूमध्ये करिब 50%ले रोजगारी प्राप्त गरेका थिए। सो उपलब्धिले यस वर्षको कार्यक्रमलाई अझ प्रभावकारी र परिणाममुखी बनाउने हौसला दिएको उहाँले बताउनुभयो।
विशेष ग्राह्यता अब एकल महिला, गरिब, दलित, जनजाति हैन, अपाङ्गता, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई कोटा है उहाँलाई अनिवार्य पार्ने, सो खुल्लामा जति पर्न सके उहाँहरूलाई त्यस्तो प्राथमिकता दिएका छौँ। र यो छनौट प्रक्रिया अलि कस्तोलाई हो एकदम आवश्यकता के।
तालिमको अवधि 30 दिनको हुनेछ। त्यसपछि रोजगारीमा जान इच्छुक सहभागीहरूका लागि थप 10 दिनको रोजगार परामर्श कार्यशाला सञ्चालन गरिनेछ। साथै आफ्नै पेसा वा व्यवसाय सुरु गर्न चाहने प्रशिक्षार्थीका लागि उद्यमशीलता विकास तालिम पनि प्रदान गरिनेछ। यस कार्यक्रमले स्थानीय स्तरमै सिपयुक्त जनशक्ति उत्पादन गर्दै बेरोजगारी न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।